मेगा टेलिभिजनको लागि लुनिबा आर्ट प्रालीको प्रस्तुति।
दृष्टि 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 यो कानुनको दृष्टि।
पोल्छन् यहाँ घातहरू प्रतिघात उस्तै फेरि।
पोल्छन् यहाँ घातहरू प्रतिघात उस्तै फेरि।
नटुङ्गिँदै एउटा यात्रा,
नटुङ्गिँदै एउटा यात्रा,
सुरुवात अर्कै फेरि। पोल्छन् यहाँ घातहरू प्रतिघात उस्तै फेरि।
दुनियाँलाई भुलाएर एकैछिन टारे पनि।
हो दुनियाँलाई भुलाएर एकैछिन टारे पनि।
उदाङ्गिन्छन् अपराधहरू जति ओझेल पारे पनि, जति ओझेल पारे पनि। दृष्टि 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 यो कानुनको दृष्टि। दृष्टि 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 यो कानुनको दृष्टि।
त्यो केटी बेपत्ता भएदेखि जतिखेर पनि हतारिएर बाहिर गएको गई गर्नुहुन्छ।
दिउँसो सिआइडी भएर चियो गर्न आउने, राति चोरेलाई जाने।
हेत्तेरी, हामी तपाईँको घरबाट बेपत्ता भएकी त्यो काम गर्ने केटीको खोजबिन गर्दैछौँ।
ल ए ल ल ल ती बसिराख्नु है, हामी आउँछौँ। ल ल यसपालि भ्याक्तो होइन, माप्टो फेला पर्ने हो।
हुन्छ दाजु।
खोइ कहाँ छन् तिनीहरू?
यिनीहरू भित्रै छन्।
खोइ त्यो केटी कहाँ छ?
केटी? को केटी? म जस्तो ब्रह्मचारीको वासस्थानमा पनि कहाँबाट आउँछ केटी?
पल्पसा बिस्ने, तपाईँ अर्को ठाउँ गएर तलासी गरिदिनुहोस् है।
सर, केटी पछाडिको ढोकाबाट भाग्दै थिए। हामी एक अर्काको राजी खुसीले नै त्यसरी बसेका हौँ।
ऊ मलाई आफ्नो प्यास मेटाउने खेलौना बनाउन चाहन्छ।
तिमी के चाहन्छौ?
म त्यो मालिकको पहुँचभन्दा टाढा रहेर तिमीसँग जीवन बिताउन चाहन्छु।
मेरो जीवनको मोडहरूमा सुखका भन्दा दुःखका मोडहरू थुप्रै आउनेछन्।
म सङ्घर्ष गर्न।
तयार छु।
त्यसो भए अहिले सुरु गर मसँगको यात्रा। उठ।
दृष्टि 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 यो कानुनको दृष्टि।
त्यसै कारण यसरी मैले उर्मिलालाई आफ्नो घरमा लगेर राखेको हुँ।
ए, भनेपछि यस घटनाको मुख्य पात्र उसके मालिक हो।
हजुर।
कहाँ जालस मच्छली? मेरै धरिया।
हामी यो देशका प्राणी हौँ। बाँच्न पाउनु हाम्रो अधिकार हो। बाँच्न पाउने अधिकार हाम्रो पनि छ। तिमी हामीलाई देऊ, हामी तिमीलाई दिन्छौँ। त्यसैले हामी पशुपन्छीको संरक्षण गर, हामी तिमीहरूको संरक्षण गर्छौँ। यो पृथ्वीमा जति मनुष्यको बाँच्ने अधिकार छ, त्यति नै हामी पशुपन्छीको पनि बाँच्न पाउने अधिकार छ। त्यसैले तिमी हामीलाई माया गर। रातको 12 बजिसक्यो। यति बेलासम्म दाजु कहाँ जानुभएको होला? जहाँ गए पनि बेलैमा खबर गरिदिएर गएको भए यति टेन्सन त हुने थिएन नि। फेरि यति अबेरसम्म बाहिर बस्ने भएपछि मोबाइल फोन आफै लिएर जानुभएको भए पनि त हुन्थ्यो। दाजु अक्सर उहाँको मनोज भन्ने साथीको घरमा जानुहुन्थ्यो, त्यहाँ फोन गर्नु पर्यो। उहाँको नम्बर दाजुकै डायरीमा होला।
हेलो,
म हजुरको पत्रकार साथी श्रीरामको बहिनी बोलेको।
भन्नुहोस् बहिनी।
दाइ अहिलेसम्म घर आउनु भएको छैन, त्यसैले तपाईँकोमै हुनुहुन्छ कि भनेर सोध्न खोजेको।
तर ऊ आज मसँग भेटघाटै भएको छैन।
कता जानुभएको होला? दाइले आफ्नो मोबाइल पनि घरमै छोडेर जानुभएको छ।
ठिकै छ बहिनी, आत्तिनु पर्दैन। काम विशेषले हतारमा फोन छुटेको होला। फेरि पत्रकार जस्तो मान्छे कतै पार्टी सार्टीमा परेको हुनसक्छ। म चिने जानेका साथीभाइहरूसँग बुझ्छु। म बुझेर खबर गर्छु नि त बहिनीलाई। रात धेरै भइसक्यो, बहिनी अहिले सुत्नुभयो हुन्छ।
खै दाइ, कसरी सुत्नु, पिरै पिरले निन्द्रै लाग्दैन।
पर्दैन पर्दैन, बहिनीले पिर लिनु पर्दैन।
हस्।
भर्खर उठ्दैछस् के हो?
अँ भने रातभरि दाईको बाटो हेर्दा हेर्दै रातै बित्यो। बिहान उठ्ने बेलामा भुसुकै निदाएछु।
दाजुको बाटो हेर्दा हेर्दै रे, किन कहाँ जानु भएर?
खै थाहा छैन, हिजो बिहान निस्किनु भएको दाजु अहिलेसम्म आउनु भएको छैन।
फोन गर्नुहोस्,
उहाँले आफ्नो मोबाइल घरमै छोडेर जानुभएको छ।
कतै आफन्त साथीभाइकोमा गएर बसेको हुनसक्छ।
चिने जाने जति सबैको घरमा फोन गरेर सोधिसके, अरू कसैको घरमा जानु त के, हिजो बिहानदेखि कसैले पनि दाजुलाई भेटेका छैनन् रे। के गर्ने के गर्ने हेर्न, दाजु आफैले पनि कतैबाट फोन गर्नुहुन्न। आफैले फोन गरौँ भने दाजुले मोबाइल घरमै छोडेर जानुभएको छ।
कतै तेरो दाजु अपहरणमा त पर्नु भएन? फेरि छिटो कपडा लगा, त्यो दिदीकोमा जाउँ।
ल ल।
हेलो बस, त्यो पत्रकारलाई हामीले हाम्रो फोटो खिच्दा खिच्दै समातेर थुनेर राखेका छौँ। तर त्यो पत्रकारले जुन क्यामेराले हाम्रो फोटो खिच्यो त्यो क्यामेरा कहाँ लुकायो लुकायो हामीले पत्तै पाएनौँ।
ठिक छ, जबसम्म त्यसले मुख खोल्दैन तबसम्म त्यसलाई तडपाउन नछोड, बुझ्यौ?
हस् बस।
उषा, कसरी सम्झ्यौ आज?
दिदी, ऊ मेरो साथी जानुका।
ए नमस्ते।
उसको दाजु एक इमान्दार र निडर पत्रकार हुनुहुन्थ्यो।
हजुर, उहाँ हिजो बिहान घरबाट निस्किएदेखि अहिलेसम्म फर्किनु भएको छैन।
भित्र कोठामा बसेर कुराकानी गरौँ न, जाउँ बसौँ। साँच्चै तपाईँको दाइको नाम के रे?
श्रीराम पुडासैनी।
उहाँ पत्रकार भन्नुभएको होइन?
हजुर हो।
पत्रकारिताकै क्रममा दाजु आफ्ना साथीहरूसँग चितवनको सौरा जानुभएको थियो। त्यहाँ कसैले विवश रूपमा गैँडाको हत्या गरेको रहेछ। त्यस्तो देखेपछि दाजुले आफ्नो कलम निर्दोष र निरीह पशुपन्छीको पक्षमा चलाउने निर्णय गर्नुभयो। त्यसको साथै ती निर्दोष गैँडाहरूको हत्या गर्नेलाई समाजको सामुन्ने नाङ्गो झार पारेर कानुनको कटघरामा पुर्याउने कसम खानुभएको थियो रे।
ए, अनि तपाईँले आफ्नो दाजुको फोटो ल्याउनु भएको छ?
छ।
तपाईँ केही पिर नगरी घर गएर बस्नुहोस्, केही पर्नासाथ म तपाईँलाई खबर गरिहाल्छु।
हस्,
ल त दिदी।
हस् नमस्ते। हस्, केही पिर लिनु पर्दैन है।
नमस्कार। टाढै हिँड्नुभयो मनोज दाई?
म तिमीलाई नै भेट्न आउँदै थिएँ।
किन र दाई, केही खबर थाहा भयो कि?
हो, एउटा दुःखद खबर छ।
कस्तो दुःखद खबर हो दाई?
हुन त तिमी आत्तिनु पर्दैन, मैले सक्दो गर्दैछु।
खास कुरा के हो त्यो पहिला भन्नुहोस् न।
तिम्रो दाजु सौराको जङ्गलबाट अपहरणमा पर्नुभएको रहेछ।
हेलो, को भन्नुभयो? ए जानुका बहिनी, भन्नुहोस् न भन्नुहोस्। ए हो र? ठिक छ, तपाईँ नआत्तिकन बस्नुहोस्, हामी केही गर्छौँ। ल है, हुन्छ हुन्छ, केही पऱ्यो भने म खबर गरौँला तपाईँलाई। अँ हस्।
दृष्टि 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 यो कानुनको दृष्टि।
हस् सर, जस काम चाहिँ हुनु पऱ्यो। हस् ल बेनजी, तपाईँको काम भयो। काम भयो सर।
सर, यो फोटोलाई राम्रोसँग निहालेर हेर्नुहोस् त।
हेरेँ, मैले निहालेर हेरेँ। कृष्णजी तपाईँ पनि निहालेर हेर्नुहोस् त। हजुर सर, मैले पनि निहालेर हेरेँ, तर हेर्नुको कारण चाहिँ के हो सर?
फोटोको यी व्यक्ति पेसाले पत्रकार हुन्, तर यिनको कलम देशको जीवजन्तुको पक्षमा चल्ने गर्दथ्यो। यो मान्छेको अपहरण सौराको जङ्गलबाट भयो।
कसरी अपहरणमा पर्यो?
गैँडा तस्करी गर्ने गिरोहको पर्दाफास गर्न भनी ऊ सौरा पुगेको रहेछ।
भनेपछि सौराको जङ्गलबाटै ऊ अपहरणमा पर्यो।
ठिक।
त्यसो भए अबको हाम्रो मिसन पत्रकारको खोजी। ढिलो किन, अहिले मुभ गरौँ हाम्रो मिसन। ठिक छ, let's move.
ल, आजको समयले नेटो काटिसक्यो, त्यस कारणले आज बास बस्नु नै उचित।
ठिक भन्नुभयो। साँझ पनि पर्न लागिसक्यो, अहिले जङ्गल बस्न ठिक हुँदैन होला, होइन र?
हो नि, फेरि आज लामो यात्रा गरेकोले थकाइ पनि निकै लागेको छ।
दृष्टि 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 यो कानुनको दृष्टि।